आज चाहिँ म पनौती 8 मल्पीमा चाहिँ आएको छु। हामी हेर्न सक्छौँ यहाँ चाहिँ सन्तोष राउतजीको चाहिँ घर रहेको छ। उहाँले चाहिँ गड्यौला मल उत्पादन र लोकल कुखुरा चाहिँ पालेको छ भनेर भनिएको छ। हेरौँ है त, म चाहिँ अब यहाँबाट प्रवेश गर्न गइरहेको छु। यहाँ चाहिँ पसल रहेको छ र घर नजिकै हामी हेर्न सक्छौँ कुखुराहरू पनि टन्न रहेको छ। अब चाहिँ म भित्र प्रवेश गर्दैछु, हेरौँ कस्तो हुँदैछ। हामी हेर्न सक्छौँ यहाँ पनि कुखुराहरू र यता पनि हामी हेर्न सक्छौँ सबै कुखुरै कुखुरा। आहा, कति धेरै ल। र जहाँसम्म लाग्छ मलाई यहीँ गड्यौला मल उत्पादन गर्ने ठाउँ हुनुपर्दछ र गाई पनि रहेको छ। मलाई चाहिँ अलिकति डर लाग्छ। र यहाँ बाहिर पनि हामी हेर्न सक्छौँ सन्तोष राउतजी चाहिँ अब कुखुराको लागि चाहिँ पानी दिँदै रहेछ। ल हामी हेर्न सक्छौँ कुखुराहरू। सन्तोषजी नमस्कार है।
नमस्ते नमस्ते हजुर, नमस्ते।
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
हस् हस्, धन्यवाद हजुर, धन्यवाद।
यो सुनेको मैले सबै लोकल कुखुरा भनेर सुनेको छु, यो लोकल कुखुरा हो?
हो हजुर, हो, लोकल कुखुरा सर।
अनि हजुरले चाहिँ यहाँ चाहिँ के के गर्दै हुनुहुन्छ त?
यहाँ अहिले मैले लोकल विगत 6-7 महिनादेखि अगाडिदेखि लोकल कुखुरा पालिरहेको छु सर, होइन।
हजुर हजुर
अनि लोकल कुखुरा पाल्ने, गड्यौला मल उत्पादन गर्ने, यो अन्डा पनि पारिरहेको छ सर।
हजुर यो सबै नेपाली अन्डा नै हो?
नेपाली अन्डा हो यो। अब अहिले त भर सुरु भयो होइन, थोरै पारिरहेको छ, 10वटा जति छ सर अहिले, धेर छैन, अब पार्छ, बिस्तारै बिस्तारै हुँदैछ।
हजुर अहिले
एक लट त बेचिसकेँ मैले ल, अब त्यो दोस्रो चरणको हो यो, अब बिस्तारै यो पनि बिक्री हुन्छ।
हजुर हामी हेर्न सकिन्छौँ लोकल कुखुराहरू। चाहिँ के हो यो खास?
यो गड्यौला मल सर, यो गड्यौला मल
ल हामी हेर्न सकिन्छौँ गड्यौला मल। यो चाहिँ कसरी उत्पादन हुन्छ?
यो पहिला सुरुमा हामीले गाईको विशुद्ध गाईको गोबर थुपार्छौँ एक ठाउँमा। थुपारिसकेपछि त्यसलाई 2-3 दिनपछि यसको सबै यो हावाहरू होइन, यसमा नराम्रो किसिमको गन्धहरू त्यो सबै फालिसकेपछि अनि त्यस पछाडि ल्याएर यसरी ब्याडमा राखेर अनि ब्याडमा राखिसकेपछि तपाईँको ब्याडमा राखेको 4-5 दिन 8-9 दिनपछि सबै भइसकेपछि पानीद्वारा यो मोइस्चराइज फालिसकेपछि अनि गडौला यसरी राखेको पछाडि गडौला यहाँ छ, हेर्न आउनुहोस्। यो धेरै भएको छैन सर यो होइन, यो हिजो अस्ति हाले यो गडौला यहाँ छ, थुप्रो छ गडौला।
हामी हेर्न सकिन्छौँ गड्यौला पनि हामीले देखिसकेका छौँ।
अब त्यहाँ अर्कोमा छ अझ धेरै त होइन, यसमा भन्दा पनि यो त हिजो मात्रै हालेको हो होइन।
हजुर
हेर्नुहोस् है,
ल हामी हेर्न सक्छौँ गड्यौला मल यसरी बने रहेछ।
हेर्नुहोस् है, गडौलै गडौला छ यसमा होइन।
गरौँला गरौँला।
हेर्नुहोस्, अब यो 3 महिना लाग्छ सर, यो 3 महिनापछि यो हेर्नुहोस्, यो 3 महिना लाग्छ सर। यहाँ पनि छ सर, यो चाहिँ निक्लिसकेको छ यो चाहिँ होइन।
गड्यौला मल।
यो चाहिँ मल अब यो गडौलै गडौला छ यसमा, हेर्नुहोस् है। यो मल अब तयार भइसकेको छ होइन, यो बजारमा बिक्रीको लागि लाने बेला भइसक्यो। यो मलै मल छ, गडौलै गडौला छ हेर्नु न।
हामी हेर्न सकिन्छौँ गड्यौला मल चाहिँ यसरी बन्ने रहेछ। र उहाँले चाहिँ अब टनेल पनि हालेको छ, हामी हेर्न सक्छौँ। अब टनेलमा चाहिँ के के उत्पादन गरेको छ हामी अब हेर्न चाहिँ जाँदैछौँ। कृषक बन्न धेरै गाह्रो छ।
यो अहिले यो गोलभेडा रोपेको छ यसमा होइन, यो अर्ग्यानिक किसिमको गोलभेडा हो यो सबै। यो यसमा कुनै विषादी रहित कहीँ केही पनि छैन यसमा।
अर्ग्यानिक हजुर।
यो यो त्यही भएर मेरो अलिक कम फल्यो यो वर्ष होइन।
हजुर।
म अर्को ट्राई गर्दैछु, फेरि पनि गर्छु अर्कोचोटि। यो एकदम धेरै कम मात्रामा फलेको छ यो, एकदम अर्ग्यानिक किसिमको यो पुरै यसमा औषधि विषादी है के काहीँ के पनि छैन।
ल हामी हेर्न सक्छौँ गोरुबेरा अर्ग्यानिक भए पनि जे होस् औषधि नहाले पनि गोरुबेरा चाहिँ टन्न फलेको चाहिँ मैले यहाँ देखिरहेको छु। अब मलाई भित्र छिर्न पनि गाह्रो, तर हामी हेर्न सक्छौँ गोरुबेरा चाहिँ टन्न फलेको छ।
मेरो बिन्दुवासिनी पशुमा पनौती 8 मल्पी काभ्रेमा विगत 8 वर्षदेखि म यहाँ निरन्तर रूपमा काम गरिरहेको छु। यो सबै मेरो आफ्नो फर्म हो। यो यहाँ लोकल कुखुरादेखि लाएर तपाईँ गोलभेडादेखि लाएर हिजो अस्ति यहाँ आजभन्दा अगाडि यहाँ पहिला गाई फर्म थियो, गाई र भैँसी फर्म थियो। त्यसमा 2077 साल मुक्सिर 17 गते राति आगो लागिसके पश्चात मैले यसलाई यो फेरि पनि भैँसी पालिरहेको थिएँ। बिचमा आएर अलि यो अहिले भैँसी पाल्न छोडिदिएर मैले अहिले यो यसरी लोकल कुखुरा र यो अर्ग्यानिक किसिमको तरकारी प्रवर्धन गर्नको निम्ति यो मैले यसरी आज काम गरिरहेको छु। मैले आजसम्म राज्यबाट कुनै पनि 2 रुपियाँ दाम अनुदान कहीँ लिएको पनि छैन, कसैले मलाई दिएको पनि छैन होइन। म निरन्तर रूपमा लागिरहेको छु, म अनुदानको पछि लागेर हिँडेको पनि छैन आजसम्म।
अनि हामीले यो लोकल कुखुराहरू अन्डाहरू किन्न पाउँछ कि पाउँदैन?
पाउँछ, बेच्ने गरिरहेको छ। यो तपाईँको भालेको 750, पोथीको 450मा बेचिरहेको छ किलोको।
हजुर।
अनि अन्डा चाहिँ प्रति केजी 25 रुपियाँको दरले, प्रति पिस 25 रुपियाँको दरले धमाधम बिक्री गरिरहेको छु मैले।
हस् धन्यवाद।
हस् हस्, धन्यवाद।